झापा वुमन्स गोल्ड कप हुन गइरहेको छ। नेपालमा महिला फुटबलले तीव्र रूपमा छलाङ मारिरहेको अवस्थामा झापा वुमन्स गोल्ड कप हुन गइरहेको छ। यस भिडियोमा हामी झापा वुमन्स गोल्ड कप हुने मिति समयको विषयमा यस भिडियोमा कुरा गर्छौँ। तपाईँलाई सम्पूर्ण म खेल तालिकाको बारेमा यस भिडियोमा हामी कुरा गर्नेछौँ र कुन टिममा को खेलाडी रहेको छ, राष्ट्रिय टिमका खेलाडीहरू कहाँ कहाँ रहेका छन्, कुन कुन टिमले चाहिँ बाजी मार्नेछ भन्ने विषयमा पनि हामी यस भिडियोमा कुरा गर्नेछौँ। र नेपाल बाहेक भारतका पनि सिक्किमको क्लबले पनि यस खेलमा सहभागिता लिएको छ र नेपालका राष्ट्रिय टिमका महिला खेलाडीहरूले पनि यस खेलाडीहरूले पनि खेल्नेछन्। अन्डर 9 का टिमका खेलाडीहरूले पनि खेल्नेछन्, अन्डर 20 टिमका खेलाडीहरूले पनि विभिन्न क्लबबाट खेल्नेछन् र नेपाली महिला फुटबल विकासको निम्ति यस प्रकारको टुर्नामेन्टले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कार्तिक 15 गतेदेखि हुने भनिएको यो खेल मौसम खराबीको कारणले सरेको थियो। दुई दिन सरेर कार्तिक 17 गतेदेखि हुने भनेर तोकिएको छ र नयाँ कार्यतालिका पनि आएको छ, नयाँ खेल तालिका पनि आएको छ, जस अन्तर्गत आज हामी कुन खेल कहिले हुन्छ भन्ने विषयमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। कार्तिक 17 गते पहिलो खेल हुनेछ Nepal Police versus Church Boys युनाइटेडको टिमको। कार्तिक 18 गते दोस्रो खेल हुनेछ Nepal APF versus Singling SC सिक्किमको हुनेछ, जुन भारतको टिम रहेको छ। तेस्रो खेल हुनेछ कार्तिक 19 गते Sankata Football Club versus Jhapa Football Club बीच हुनेछ। 20 गते हुनेछ तेस्रो खेल, जुन चाहिँ Tribhuvan Army versus RS Pokhara FC बीच हुनेछ। यो चारवटा खेलपछि सेमिफाइनलको खेलहरू हुनेछन्। सेमिफाइनलको पहिलो खेल कार्तिक 21 र दोस्रो खेल कार्तिक 22 गते हुनेछ टेबल अनुसार र फाइनल खेल कार्तिक 24 गते हुनेछ। त्यो खेल 2 बजेपछि बेलुका मध्याह्न 2 बजेदेखि हेर्न सक्नुहुनेछ। तपाईँलाई युट्युब मार्फत तपाईँले लाइभ पनि हेर्न सक्नुहुनेछ यो खेल। र यो खेल चाहिँ तपाईँ खेल मैदानमा गएर हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ उदय स्टेडियममा गएर हेर्न सक्नुहुन्छ, शिव सदाशिव धाममा गएर हेर्न सक्नुहुनेछ। यो खेल धेरै महत्त्वपूर्ण छ महिला फुटबल विकासको निम्ति। तपाईँ यदि फुटबल प्रेमी हुनुहुन्छ भने तपाईँले गएर यो खेल लाइभ हेर्न सक्नुहुन्छ युट्युब मार्फत र तपाईँले त्यसदेखि बाहेक तपाईँले चाहिँ दुधे स्टेडियममा झापामा गएर पनि यो खेल चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।